हेलो एन्ड नमस्ते सम्पूर्णमा। आराम छु र आराम हुनुहुन्छ होला। म आज एकदमै नयाँ भिडियोको साथ उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट गर्नुहोला। एकदमै दुःखद खबर रहेको छ यहाँ, किनभने तिन दिनदेखि लगातार वर्षा भएको कारणले गर्दाखेरि यतातिर एकदमै अवस्था नाजुक छ। यताको तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै ठुलो भेल गइरहेको छ। हेर्नुहोस्, एकदमै ठुलो भेल, पानी चाहिँ एकदमै हट्टी नहट्टी आइरहेको अवस्था छ यो खोल्सामा। पहिला पानी पर्नुभन्दा अगाडि यहाँनिर एकदमै सानो छिपछिपाउँदो पानी मात्रै थियो, तर अहिले पानी परेकोले गर्दाखेरि एकदमै ठुलो पानी बगिरहेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो भिडियोमा। र यो खोलाको वरिपरि चाहिँ एकदमै विकराल अवस्था होला जस्तो छ, किनभने यो बाढीको कारणले गर्दाखेरि यो खोलाको आसपासको बस्ती चाहिँ अलिकति तनावग्रस्त हुने अवस्था छ, किनभने पानीले एकदमै खोतल्दै लगिरहेको छ। यो पुल पनि भत्किन भत्किन लागिरहेको छ। कति ठाउँमा त पुलहरू पनि बगाइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। र यस्तो छ माहौल। प्रकृतिलाई कसले पो रोक्न सक्छ र सुन्नमा आइरहेको छ कि एक दुई ठाउँमा चाहिँ यो गोदावरीको आसपास एक दुई ठाउँमा चाहिँ पहिरो गएर मान्छेहरू पनि पुरिएर मरेको छ भन्ने खबर पनि आएको छ है। के गर्ने हेर्नुहोस्, अवस्था यस्तो छ खोलाको, अनि वरिपरिको बस्तीहरू यस्तो छन्, सबै जोखिम अवस्थामा देखिएको छ। यही तरिकाले चाहिँ पानी लगातार परेरै गयो भने चाहिँ प्राय यतातिर सबैको उठीबासै होला जस्तो अवस्था देखिन्छ। र प्रार्थना गर्छु कि यति धेरै पानी पनि नपरोस्, जसले गर्दा मान्छेको बिचल्ने हुनबाट चाहिँ रोकिन्छ। आम्मामा, यस्तो छ कि पानीको बहाव हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त कति धेरै पानी। आज चाहिँ 3 दिन भयो लगातार पानी परेको है। अहिले पनि पानी परेको परेकै छ। त्यही पनि सबैजनाले चाहिँ त्यतातिर पानी परेर अवस्थाहरू एकदमै नाजुक छ भन्ने को सुनेको भएर म पनि हेर्न आएको। साँच्चीकै यहाँ अवस्था एकदमै नाजुक भएको रहेछ। के गर्ने अब, मान्छेको न भोक न निन्द्रा, यस्तो खालको अवस्था छ। पानी एकदमै लगातार रूपमै परि नै रहेको छ। देख्न सक्नुहुन्छ यो बाटोमा पनि यस्तो खालको धेरै पानी परेको कारणले गर्दाखेरि पानी बगिरहेको अवस्था छ है। हजुर, के त्यो घरै बगाउन लागिसक्यो क्या? हजुर, ओहो ल, यहाँको मान्छे त भागिसक्यो होला नि त।
मान्छे छैन अरे यहाँ।
अनि नहुनु, ए यस्तोमा त हुनु पनि भएन नि, नत्र त लगिहाल्छ नि। ओहो, ए उता नचल न, किन नचलेको, किन रिसाएको त्यसो?
यहाँ के भन्छ, नराम्रो खोजेको पनि।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँको बाढीको अवस्था यस्तो छ।
त्यहाँ हेर्नु न।
यो चाहिँ गोदावरीको खोला है गाइजहरू, एकदमै उलिन्दो भेल छ पानीको।
घुम्न जानु भएको, घुम्न जानुभयो भने त
3-4 दिन, 3 दिनदेखि लगातार पानी आएकोले गर्दाखेरि यो पानी नपरेको बेलामा एकदमै छिपछिपाउँदो अवस्थाको पानी रहनुहुन्थ्यो, तर आज चाहिँ यही देख्न सक्नुहुन्छ यस्तो छ। र यो आसपासको घरहरू पुरै जोखिमपूर्ण छ। यहाँ देख्न सक्नुहुन्छ घरको तल पुरै ओतालिसकेको छ यो खोलाले, ए बाढीले। तर सुन्नमा आएको छ कि यो घरको मान्छे चाहिँ यहाँबाट अहिले अर्कै ठाउँमा प्रस्थान गरिसक्यो अरे। यो एकदमै काली लाग्दो अवस्थामा अब के भन्ने र खै। उतातिर पनि अब पानी पसेको अवस्था थियो, तर अहिले चाहिँ अलिकति पानी कम भएकोले गर्दाखेरि ल ल यतातिर नजाउँ भन्दैछन्।
नजाउनु।
जाउँ जाउँ जाउँ।